नमस्कार, कल 24 मा स्वागत छ, म वीरेन्द्र जैरो। फेवातालको अस्तित्व सङ्कटमा पर्दै गर्दा फेवातालको जीवनको आधार मानिएको यस वरपर रहेका सिमसारहरू मासिँदै गएका छन्। मानवीय गतिविधिका कारण धरापमा परेका सिमसारहरू मासिँदा यसको ठाडो असर फेवातालमाथि नै पर्न थालेको छ। निषेधाज्ञाको मौका छोपेर केही व्यक्तिहरूले पार्टी प्यालेस र विभिन्न भौतिक संरचनाहरू निर्माण गर्न थालेपछि सिमसारहरू सङ्कटमा परेका हुन्। यही मानवीय गतिविधिका कारण पोखरा महानगरपालिका वडा नम्बर 18 सेदी स्थित फेवातालका वरपर रहेका सिमसार क्षेत्रहरू यति बेला धमाधम पुरिँदैछन्। कार्यक्रम कल 24 को जेठ 24 गतेको श्रृङ्खलामा हामीले निषेधाज्ञाको अवधिमा पोखरा महानगरपालिका वडा नम्बर 18 सेदी स्थित फेवातालका वरपर रहेका सिमसार क्षेत्रहरू यति बेला धमाधम पुरिँदै गएको रिपोर्ट प्रसारण गरेका थियौँ। निषेधाज्ञाको मौका छोपेर केही व्यक्तिहरूले पार्टी प्यालेस र विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने उद्देश्यले फेवाताल वरपरका सिमसार क्षेत्रहरू पुरिँदै आएको दृश्य देखाएका थियौँ। यो विषय उजागर गरेपछि हामीले पोखरा महानगरपालिकाको पनि ध्यान तानेका थियौँ। महानगरपालिकाका मेयर मानबहादुर जीसीले यो कार्य तत्काल रोक्ने, सिमसार क्षेत्रको संरक्षण गर्ने र फेवातालको अस्तित्व सङ्कटमा पर्न नदिने प्रतिबद्धता जनाएका थिए लाइभ कार्यक्रममा। तर मेयर जीसीको प्रतिबद्धता झुट्टो साबित भएको छ। अर्थात् फेवातालको अस्तित्व नै सङ्कटमा पर्ने गरी अवैध रूपमा भइरहेको सिमसार क्षेत्र पुर्ने काम अझै रोकिएको छैन। पटक पटक कल 24ले यस विषयमा खबरदारी गरे पनि सम्बन्धित निकायको मौनता र मिलोमतोमा सिमसार क्षेत्र पुरिने क्रम चलिरहेको छ। आजको कार्यक्रममा यो फलोअप रिपोर्ट पेश गर्नेछौँ। विगतमा सांसदले विकास कोषको रकमलाई सही सदुपयोग गर्नुभन्दा पनि आफ्ना कार्यकर्तालाई पोस्ने माध्यम बन्दै आएको थियो। त्यति मात्र होइन, रकम उपयोग हुँदा आवश्यक र जरुरी विकासभन्दा पनि भोटर बैंक बढाउने माध्यममा मात्रै सांसद विकास कोषको प्रयोग हुँदै आएको थियो। सांसद विकास कोषको उद्देश्य भनेको जनता र सांसद बीच रहेका सम्बन्धलाई प्रगाढ बनाउन, जनताको प्राथमिकताको क्षेत्रलाई महत्त्व दिएर अगाडि बढ्नु र विकास गर्नु थियो। तर अहिले सांसद विकास कोष खारेज भए पनि यसअघि सांसदले आफू निकट पार्टीका कार्यकर्ताहरूलाई उपयोग नहुने गरी कार्यक्रम सञ्चालन गरेर विकास कोषको दुरुपयोग गर्दै आएको विगतको इतिहास छ। पर्साको क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादवको संसदीय विकास कोषको रकमबाट निर्माण भइरहेको सडक ढलान तथा नाला निर्माण कार्यमा उपभोक्ता समितिले अनियमितता गरेको स्थानीयहरूले आरोप लगाएका छन्। वीरगञ्ज महानगरपालिका 31 बेलवा कोनिया गाउँमा उपभोक्ता समिति मार्फत भइरहेको सडक ढलान तथा नाला निर्माण कार्यमा उपभोक्ता समितिका अध्यक्ष लगायत केही समिति पदाधिकारीहरूले आफ्नो हैकमवादी तरिकाले निर्माण कार्य गरिरहेको स्थानीयले बताएका छन्। आजको कार्यक्रममा यो विशेष रिपोर्ट पनि समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। एउटा अर्को श्रृङ्खलाका साथ आज पनि न्यूज 24 टेलिभिजनबाट लाइभ र नियमित रूपमा प्रस्तुत हुने यस कार्यक्रममा हामी आम सर्वसाधारणको सहभागिता खोज्दछौँ। प्रत्यक्ष रूपमा तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, यसै गरी एनसेल नम्बर ९८०१५ ७24 24 र भाइबर नम्बर ९८८४० ०११ ०३७ मा कल गर्न सक्नुहुनेछ। आम सर्वसाधारणका ससाना विषयमा केन्द्रित रहने र ससाना विषयलाई पनि प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कार्यक्रमको रूपमा कल 24 यहाँहरू समक्ष प्रस्तुत हुँदै आएको छ। र तपाईँले कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन लाइन यति बेला खुला गरिसकेका छौँ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहेको छ। समाजमा भएका कुनै पनि व्यथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितताबारे तपाईँले जानकारी पाउनु भएको छ भने निर्धक्कका साथ हामीलाई जानकारी गराउनुहोला र तपाईँको जानकारीका आधारमा त्यसको संवेदनशीलतालाई बुझेर हामी सम्बन्धित निकायका व्यक्तिहरूको ध्यानाकर्षण गराउने कोसिस गर्नेछौँ र उहाँहरूको जवाफदेहिता लिने कोसिस हाम्रो रहनेछ। यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म राजबहादुर सुनार बोलेको, पोखरादेखि हो सर।
पोखराबाट राजबहादुर सुनवार।
हजुर सर।
राजबहादुरजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो?
हामी चाहिँ यो वैदेशिक रोजगारमा जानको लागि हामीले चाहिँ पैसा 1,70,000 बुझाएको थियो है सर। वैशाख 22 गते 17 गते बुझाएको पैसा 22 गते फ्लाइट भनेको थियो।
हजुर हजुर।
हामीलाई चाहिँ पठाएन त्यो दिनमा, अनि अहिलेसम्म रोकेर हामीलाई चाहिँ यत्तिकै राखिदिएको छ, न पैसा फिर्ता गरेको छ न के गरेको छ। अहिलेसम्म फोन रिसिभ गर्ने पठाउँछु पठाउँछु मात्रै भन्छ, पैसा लिएर चाहिँ ऊ चाहिँ काठमाडौँमै छ त्यो मान्छे।
अनि कसले तपाईँलाई, कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हुन् कि अथवा कहिलेको कुरा हो यो, कति समय भयो त?
हामीलाई चाहिँ अहिले भिजिट भिसामा पठाउन लागेको छ त्यो मान्छेले। मलाई चाहिँ 3 चोटि मेडिकल गरायो, पहिलो चाहिँ साउदीको गरायो, साउदीको नि भएन, त्यहाँपछि कतारको नि गरायो, कतारको नि भएन, अहिले लास्टमा भिजिट भिसामा पठाउन लागेर त्यत्रो पैसा लिएको।
हजुर
उसले चाहिँ मलाई चाहिँ पहिल्यैदेखि नै चाहिँ पैसा लिएको छ उसले चाहिँ टिकटको है।
हजुर।
हामीले चाहिँ टोटल पैसा चाहिँ अहिलेसम्म अब चाहिँ उसले चाहिँ खाएको चाहिँ 1,80,000 हामीले चाहिँ डाइरेक्ट उसलाई बुझाएको छ हातमा।
अब तपाईँ लगायत कतिजना व्यक्तिहरू हुनुहुन्छ यसरी ठगिनु भएको?
हामी 3जना छौँ सर,
दुईजना हुनुहुन्छ। अनि तपाईँ दुवैजनाले, ए तिनजना हुनुहुन्छ,
3जना, हामी 2जना केटा 1जना केटी हो। हजुर।
ठिक छ। अनि तपाईँहरूले विश्वास कसरी गर्नुभयो, किन गर्नुभयो, के के आधारहरू तपाईँहरूलाई के के किसिमको प्रलोभन देखाइएको थियो र तपाईँहरूले सहजै यसरी भिजिट भिसामा त्यो पनि?
अब उसले पठाइराखेको मान्छे हो भनेर उसले चाहिँ उसको मेन पावर आफ्नै थियो, अहिले चाहिँ त्यो बन्द गरेर चाहिँ अब बसेर छ ऊ। उसले चाहिँ आफ्नै मेन पावर थियो पहिला चाहिँ,
हजुर हजुर।
अहिले चाहिँ अहिले त्यो मेन पावर बन्द गरेर अहिले चाहिँ सारेर त्यहाँ सामाखुसीमा राखेको छ अहिले चाहिँ।
अब यो मलाई यो बताइदिनुहोस्, भिजिट भिसामा तपाईँहरू जान चाहिँ किन खोजिरहनु भएको थियो?
हामी चाहिँ अब उसले चाहिँ अब उहाँ लगेर चाहिँ काम गराउँछु भनेर भन्यो, अब राम्रोसँगै लगाउँछु, अब त्यस्तो उहाँ गएर चाहिँ अलपत्र पर्नु पर्दैन भनेर उसले चाहिँ त्यसरी भनेर हामी गइराखेको छ भनेर उसले चाहिँ भनेर हामीले चाहिँ यसरी बुझाएको छ।
अनि त्यति कुराहरू भन्दैमा तपाईँहरूले विश्वास गर्ने आधार पाइहाल्नुभयो र विश्वास गरिहाल्नुभयो नि त?
हजुर।
कसैले त्यसरी भन्दैमा, प्रलोभन देखाउँदैमा विश्वास गरिहाल्ने हो त?
होइन सर, अब उसले चाहिँ भिसाहरू देखाएर अब भिसा आएको नै देखाएपछि अनि हामीले चाहिँ त्यसरी पैसा बुझाएको छ। टिकट देखाउँछु भन्यो, टिकटको पैसा नि अगाडि पठाइदिएको, अब केही उसले चाहिँ अब के गर्यो अब त्यो चाहिँ थाहा भएन सर। अहिले चाहिँ अब जतिखेर फोन गरे पनि अब फोन उठाउँछ अनि अब पठाउँछु मात्रै भन्छ, अब पैसा लगेर त्यस्तो गरिसक्यो, पासपोर्ट आफ्नो हातमा पनि छैन, केही गरौँ भने अब।
अब हेर्नुहोस्, तपाईँहरू जस्तो युवा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझ्नुपर्ने कुरा, भिजिट भिसामा विशेष गरी लग्छु भनेर धेरै व्यक्तिहरूलाई अलपत्र पारिएको छ, ठगिएको छ। भनौँ न एक हिसाबले सञ्चार माध्यममा यति धेरै समाचारहरू आइरहन्छन्, तपाईँहरू सहज रूपमा यो टेक्नोलोजीको यो जमानामा सञ्चार माध्यमको पहुँचमा पनि तपाईँहरू हुनुहुन्छ।
हजुर।
यति गर्दा गर्दै पनि तपाईँहरूको आफ्नो केयरलेसले गर्दाखेरि आफै ठगिनुपर्ने स्थिति आउँदछ। अब अहिले यो परिस्थितिमा ती ठग्ने व्यक्ति तपाईँको सम्पर्कमा छन् कि छैनन्?
सम्पर्कमा आइरहेको छ सर ऊ चाहिँ।
सम्पर्कमा हुनुहुन्छ?
हजुर, सम्पर्कमा आउनुहुन्छ।
अनि के भन्नुहुन्छ त उहाँले अहिले?
उहाँले भन्नुहुन्छ काम हुँदैछ गर्छु भन्नुहुन्छ, खोल्न दिनुहोस् भन्नुहुन्छ, अब खोलिराखेको छ। अब फ्लाइट अब 7 तारिकदेखिको फ्लाइट हुन्छ भने केही वास्तै गर्दैन अहिलेसम्म।
हजुर।
अब टिकट महँगो भयो भन्छ, घरि के भन्छ, हामीलाई चाहिँ त्यसरी झुलाएर राखेको छ सर हामीलाई चाहिँ।
अनि अब कहीँ कतै तपाईँहरूले उजुरी गर्नुभयो त प्रशासनिक निकाय वैदेशिक रोजगारमा?
उजुरी चाहिँ हामीले चाहिँ पुलिस केस गरेको थियो सर है।
हस्, एकैछिन होल्डमा रहनुहोला। तपाईँले खोज्नु भएको सम्बन्धित व्यक्ति हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। एजेन्ट जो हुनुहुन्छ उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँले आफ्नो नाम बताउन चाहिरहनु भएको छैन, यद्यपि मलाई सुनिरहनु भएको छ, उहाँले सुन्दै हुनुहुन्छ मलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
अब तपाईँले भिजिट भिसामा केही व्यक्तिहरूलाई लगिदिन्छु, विशेष गरी राजबहादुर सुनवारजी हुनुहुन्छ हाम्रो लाइनमा, उहाँले गुनासो गर्नुभएको छ। उहाँ लगायत दुईजना अन्य व्यक्तिहरूलाई पनि, एक महिलासहित तीनजना व्यक्तिहरूलाई तपाईँले विदेश पठाइदिन्छु भनेरै ठग्नु भएको रहेछ, प्रलोभन देखाउनु भएको रहेछ। के हो वास्तविकता?
होइन, ठग्नु भएको र प्रलोभन भन्ने शब्दसँग मेरो इन्कार छ सर।
हजुर
कुनै पनि व्यक्तिले अनुरोध नगरिकन काम गरिँदैन। उनीहरूको घरमा गएर हामीले ललाइ फकाइ गरेर ल्याउने होइन सर। यो शब्दप्रति मेरो आपत्ति छ।
हजुर।
अनि काम गरेको एकजना फ्लोरिस्ट ट्राभलमा, बस पार्कमा फ्लोरिस्ट ट्राभलमा सुभाष नेउपाने भन्नेले गरेको हो। अनि उसले मलाई सबैको पैसा बुझाउ भन्यो, मैले पैसा बुझाएँ। अरू बेला पनि उसले काम गरिराखेको मान्छे हो, काम गरिरहने नै मान्छे हो ऊ। तर संजोगवश अब यो टाइममा चाहिँ नि उसले पैसा सबै कुरा लियो। अब कोभिडको पनि एकदम नजिक नजिक, अब यो लकडाउनको नजिक नजिक आइराखेको थियो। अनि ठ्याक्क उसले काम कसरी गर्न सकेन त्यो अब मलाई पनि थाहा छैन, उसलाई थाहा होला। मैले काम गर्ने होइन, म त एउटा मिडिएटर मात्रै हो।
सर, तपाईँको एकपटक मलाई परिचय दिनुहोस् न प्लिज, तपाईँको परिचय दिनुहोस् न मलाई एकपटक। तपाईँ।
मेरो परिचय बनमाली परिवार हो। म अहिले अलिकति सन्चो नभएर पनि बसिरहेको छु।
हजुर
यो भाइसँग मेरो कुरा पनि भइरहेको छ। आज बिहान मात्रै पनि कुरा भएको थियो। मलाई यहाँ रुगा खोकी लागेर म सन्चो छैन भाइ, म एक दुई दिनमा अलिकति ठिक हुन्छु अनि हिँड्छु भनिराखेको छु। अब फोन मिनेटै पछि फोन आउँछ सर। अब के भन्नु मैले त्यो त्यसरी
अनि अब रकम तपाईँ आफैले बुझ्नुभयो नि त, उहाँहरूको रकम तपाईँले बुझ्नु भएको छ
होइन, रकम बुझेको हो तर मैले लिएको छैन। उनीहरूलाई पनि थाहा छ, उनीहरूले मान्छे चिनेका छन्, उनीहरूले मान्छे चिनेका छन्, मान्छे भेटेका पनि छन् उनीहरूले।
होइन, रकम तपाईँले बुझ्नु भएको छ नि सर, रकम तपाईँले बुझ्नु भएको छ। र अर्को मेन महत्त्वपूर्ण कुरा भनेको तपाईँले भिजिट भिसामा पठाइदिन्छु भन्नुभएको छ, के हो यसको यो रहस्य के हो सर? भिजिट भिसा पठाएर तपाईँहरूले,
र भिजिट भिसामै उनीहरू जान खोजेका हुन्, भिजिट भिसामै जानलाई उनीहरूले पैसा नै बुझाएका हुन्।
हजुर
भिजा पनि त्यो सुभाष नेउपाने भन्ने फ्लोरिस्ट ट्राभलको एकजना भाइले निकालेको हो, अनि पैसा पनि बुझाएको हो सबै जाने बेलामा। मैले त यिनीहरूलाई मेरो आफ्नो 41,000 रुपियाँ मेरो पैसा खर्च भइरहेको थियो यिनीहरूको माथि।
एकैछिन होल्डमा रहनु होला। यति बेला राजबहादुर हाम्रो सम्पर्कमै हुनुहुन्छ। राजबहादुरजी सुन्दै हुनुहुन्छ?
हजुर सर, म सुन्दैछु सर।
बताउनुहोस् त, तपाईँले भन्नुभएको सम्पर्क जो सम्पर्क गर्न खोज्नु भएको थियो व्यक्ति हाम्रो लाइनमा हुनुहुन्छ, तपाईँ बताउनुहोस् त तपाईँहरू के भन्न चाहनुहुन्छ अब?
उहाँले चाहिँ हामीलाई चाहिँ धेरैचोटि गर्नुभयो, मलाई चाहिँ दुई तिनचोटि मेडिकल गरेर चाहिँ उहाँले चाहिँ धेरै आश्वासन देखाउनु भयो मलाई चाहिँ है सर।
हजुर
मैले चाहिँ धेरै रिस्क, मैले ब्याजमा लिएर 5 रुपियाँ ब्याजमा लिएर आएको पैसा अहिलेसम्म मलाई चाहिँ एकदम यहाँ पैसा मागिराख्नु भएको छ उहाँहरूले है। मैले चाहिँ 2.5 लाख रुपियाँ ऋण काटेर मैले चाहिँ जान लागेको सर है। अहिले चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ एकदम अत्ताउनु भएको छ। अहिले उहाँले न पठाउनु भएको छ बाहिर, न के गर्नुभयो। अहिले चाहिँ मलाई यताउता पैसा त बुझाउनु पऱ्यो सर।
सुन्दै हुनुहुन्छ सर?
हजुर मैले सुनेको छु, नसुनेको होइन।
परियारजी, एक त तपाईँ इलिगल रूपमा त्यहाँ युवाहरूलाई विदेश पठाइदिन्छु भनेर यो किसिमको तपाईँ आँट गर्नुहुन्छ र अर्कोतर्फ अहिले युवाहरूलाई ठगिरहनु भएको छ सर, के गर्न खोज्नु भएको यस्तो?
इलिगल होइन, इलिगल रूपमा होइन सर, भिजिट भिसामा सबै जान्छन्।
कतिजनालाई ठग्नु भएको छ तपाईँहरूले, के हो सर?
अब जान्छु भनेर आउनेलाई पठाउन खोजेको हो नि त, हामीले पनि घरमा गएर बोलाएर त होइन सर। अब अहिले काम बिग्रिएपछि अनि इलिगल दुनियाँ कुरो भन्न पाइन्छ? उनीहरू नै जान्छु भनेर आएको हो भने म घरमा गएर त लिएर आएको होइन।
अनि भिजिट भिसामा पठाउँछु भनेर त सबै जान्छन् भनेर तपाईँले यति सहजै रूपमा भन्न सक्नुहुन्छ सर?
जहिले पनि छिटो गर्नु छिटो गर्नु छिटो गर्नु दाइ, हामी जान्छौँ, हामी जेमा भए पनि जान्छौँ, जसरी भए पनि जान्छौँ, हामीलाई पठाउनुहोस् मात्रै, हामीलाई हुन्छ भन्ने पहिला।
उनीहरूले बुझेनन्, विशेष गरी उनीहरूलाई प्रलोभनमा तपाईँले सहजै रूपमा पारिदिनु भएको छ।
अब अहिले चाहिँ नि इलिगल सिलिगल भनेर हुन्छ र त्यो सुभाष नेउपानेलाई समाउनुहोस् न। सुभाष नेउपाने भागेर हिँडिरहेको छ, मैले यहाँ मान्छे लगाइरहेको छु, म अहिले सन्चो छैन पनि भनिराखेको छु। यो राज भाइलाई बिहानै नै कुरा गरेको हो, म खोकी लागिरहेछ अहिले, सन्चो भइरहेको छैन, एक
सर उहाँ भाइले उहाँकै प्रब्लम हो त्यो सर। उहाँले चाहिँ उहाँको टेक्निकल हो।
परियारजी एकपल्ट सुन्नु होला, विशेष गरी आर्थिक कारोबार तपाईँसँग भइसके पछाडि तपाईँलाई उहाँहरूले ऋण काटेर दिएको रकम तपाईँलाई बुझाइसके पछाडि यसलाई सम्पर्क गर्नुहोस् उसलाई सम्पर्क गर्नुहोस् भनेर भन्न मिल्छ भनेको।
हप्ता 10 दिन भइसक्यो। फेरि हो नि सर, आर्थिक कारोबार भए पनि त अब समय त्यसलाई टुङ्ग्याउनको लागि केही समय त चाहिन्छ नि त सर, समय चाहिन्छ। म कोसिस गर्दैछु, अहिले म बिरामी छु, म तपाईँसँग अहिले त बोल्न सकिरहेको छु, कतिखेर खोकी लाएर म बोल्न सक्दिनँ, म बिरामी छु अहिले।
मसँग सर सब डिटेल छ। उहाँले लिएर मेडिकल गराउनु भयो, कति चाहेँ मसँग अल डिटेल छ सर, मसँग मोबाइलमा सब डिटेल छ मसँग, मैले राखिराखेको छु सर।
मैले उसलाई भनिराखेको छु, अहिले तपाईँको खोलेको पनि छैन। मैले यहाँ
उहाँले
ल परियारजी एकैछिन होल्डमा रहनु होला।
मेरो फोन ल नम्बर टिप्नुहोस्, 98 98 18 11 37।
यति बेला राजबहादुरजी केही भन्न चाहिरहनु भएको छ, यसलाई छोट्याउँ अलिकति। ठिक छ राजबहादुरजी, भन्नुहोस् त के भन्न चाहिरहनु भएको छ?
उहाँले जुन मलाई चाहिँ विदेश पठाउँछु भनेर आउनु भनेर उहाँले चाहिँ बोलाउनु भयो र मैले तिनचोटि उहाँसँग मेडिकल पनि गरेको छु, मलाई यहाँ पठाउँछु भनेर। तर मेरो खर्च पनि धेरै भएको छ सर। उहाँले आश्वासन देखाएर कति ठाउँमा मैले मेडिकल पनि गरेको छु, पास पनि भएको छ सर।
खर्च त हुन्छ नि भाइ, जान खोजेपछि खर्च हुँदैन त, बाहिर जान खोजेपछि तिमीले हो कमाउने
मेरो भिसा गराल्छु भनेर कति उहाँले मेरो धेरै खर्च गरिदिनु भयो। म 10-15 दिन काठमाडौँ बसेर आएको छु सर। उहाँले अझसम्म केही गरिदिनुहुन्न सर। मलाई फोन गऱ्यो भने म गर्छु मात्रै भन्नुहुन्छ, हिँड्न नि हुन्न, अझ केही गर्नु नि हुन्न, हामीलाई बोलाउनुहोस् न त भन्दा नि उहाँले केही सुन्नुहुन्न हाम्रो कुरा चाहिँ।
परियारजी सुन्दै हुनुहुन्छ?
भनेकै छु नि। यहाँ म सन्चो छैन, तिमी आएर यहाँ खर्च किन गर्छौ भनेर पो भनेको।
ठिक छ ठिक छ। अब अन्तिममा यो बताइदिनुहोस् तपाईँले परियारजी, तपाईँले यी युवाहरूलाई प्रलोभन देखाएर ठग्नु भएको छ है, ठग्नु भएको छ, यो कुरा याद गर्नु होला।
मैले प्रलोभन देखाएर ठगेको छैन सर।
तपाईँले शास्ति दिनुभएको छ, उहाँहरूको खर्च गराउनु भएको छ, जुन हिसाबले तपाईँले विदेश पठाउँछु भनेर भन्नुभएको छ, ऋण काटेर तपाईँलाई बुझाएका छन्, तपाईँले त्यो कुरा पनि बुझ्नु भएको छैन, तपाईँले उहाँहरूलाई ठग्ने मनसाय राख्नु भएको छ, विदेश पनि पठाउन सक्नु भएको छैन, एक त इलिगल रूपमा तपाईँ पठाउन खोजिरहनु भएको छ, त्यसमाथि यो विषयलाई तपाईँले सामान्य रूपमा सबै जान्छन्, सबैले गरिरहेका छन्, अर्को व्यक्तिलाई सम्पर्क गर्नुहोस् भन्ने यस किसिमको गैरजिम्मेवार जवाब दिइरहनु भएको छ।
दुनियाँ जान्छन्, दुनियाँको छोराहरू जान्छन्, यिनीहरू पनि आफै जान्छु भनेर आएका हुन्। मैले यहाँ काम बिग्रियो म मिलाउँछु भन्दैछु। मैले यहाँ अहिले पनि दिनभरि बसेर फोन गरेको छु, फोन मुढे काटी फोन उठाउँदैन। म यिनीहरूको सबै सम्पर्कमा जति बेला पनि सम्पर्कमै छु,
अब यो बताउनुहोस् उहाँहरूको रकम कहिले फिर्ता गर्नुहुन्छ सर?
म यिनीहरूको जति बेला पनि म सम्पर्कमा छु, तर मैले पैसा बुझाएको मान्छे मेरो सम्पर्कमा नआएर म कति खोजीनिती गरिराखेको छु।
त्यो तपाईँको आफ्नो तपाईँको व्यक्तिगत समस्या हो, त्यो तपाईँको समस्या हो सर।
मैले यहाँ
तपाईँलाई उहाँहरूले तपाईँको हातमा रकम बुझाउनु भएको छ, तपाईँ आफ्नो समस्या आफू समाधान गर्नुहोस्, उहाँहरूको समस्या तपाईँ आफूले समाधान गरिदिनुहोस् सर।
तपाईँहरूसँग नि सहयोग लिने हो नि, अब समस्या त मेरो पनि हो नि, तपाईँहरूसँग मैले पनि सहयोग लिने हो।
अनि तपाईँहरू यस्तो गलत गतिविधिमा लागिरहनुहुन्छ सर, युवाहरूलाई ठग्ने मनसायका साथ तपाईँहरू लाग्नु भएको छ।
गलत होइन नि सर, दुनियाँका छोराछोरी गएको छैन, यिनीहरू पनि यिनीहरू नआएको भए मैले पठाउँथेँ र।
आफ्नो काममा इमान्दार बन्नुहोस् न सर, त्यस पछाडि हामी सहयोग गर्न तयार छौँ। आफ्नो काममा, आफ्नो व्यवसायमा तपाईँहरू इमान्दार बन्नुहोस् न, त्यस पछाडि तपाईँहरूलाई हामी सहयोग गर्छौँ।
इमान्दार बनिराखेकै छ सर, अरू मान्छे बेमानी भएर पो यस्तो भएको हो।
अब कहिले बुझाउनुहुन्छ बताउनुहोस् त, यसको मात्रै जवाब चाहनुहुन्छ म छोटोमा।
मैले खोज्दैछु, फोन उठाउँदैन। उसको फोन नम्बर हो तपाईँको, तपाईँले त्यहाँबाट फोन गर्नुहोस् न, 98 18 11।
परियारजी, उहाँलाई फोन गर्ने काम हाम्रो होइन है, एकपटक यो बुझ्नु होला।
हजुर
तपाईँको समस्या तपाईँ आफू सेटल डाउन गर्नुहोस्। तपाईँको हातमा उहाँहरूले रकम बुझाउनु भएको छ, उहाँहरूको पैसा फिर्ता गर्नुहोस् प्लिज।
होइन, मैले प्रयास गरिराखेको छु। आज पनि एक दुईजना मान्छेलाई मैले भनेर जसरी हुन्छ त्यहाँ पत्ता लगाउनु पऱ्यो भनेर साथीभाइसँग हारगुहार मैले पनि गरिराखेको छु। जति सक्दो छिटो गर्छु। म आफू पनि अहिले सन्चो नभएर हिँड्न डुल्न सकेको छैन।
कहिलेसम्म गर्नुहुन्छ भन्नुहोस् त?
अब एक
अब उहाँहरूले तपाईँको नाममा उजुरी पनि गर्नुहुन्छ, गरिसक्नु भएको छ।
होइन, ठिक छ, उजुरी त अब आफू पीडित भएपछि गर्नुपर्छ, त्यो म त्यसको त्यसलाई नाइ भन्दिनँ। तर म आफू पनि पीडित भइरहेको छु। उसको पैसा मैले उता बुझाएको छु, उसले खाएर हिँडिदिएछ, बिचा म परिराखेको छु। मैले सन्चो छैन भन्न पनि पाएको छैन, म यसरी काममा छु भन्न नि पाएको छैन। फोन पटक्कै पछि फोन आएको छ आएको छ आएको छ आएको छ, कति फोन गर्नु?
परियारजी, यी यावत विषयमा तपाईँको समस्या तपाईँ आफैसँग राख्नुहोस्, हामीलाई केही पनि छैन। यी युवाहरूको रकम फिर्ता गर्नुहोस्। तपाईँले विदेश पठाइदिन्छु भन्दै एउटा सपना देखाएर आश्वासन दिएर प्रलोभनमा पारेर उहाँहरूलाई ठग्नु भएको छ। ऋण काटेर त्यो रकम तपाईँलाई बुझाउनु भएको छ उहाँहरूले।
होइन होइन, ठगेको होइन सर, अब काम गरिदिन्छु भनेर गरेको हो।
त्यसमाथि काठमाडौँमा आएका छन् युवाहरू, उहाँहरूको अझ बढी एक्स्ट्रा खर्च पनि भएको छ।
अब एउटाले धोका दिएर हिँडेको छ, त्यति भयो।
यी यावत विषयमा पाप लाग्छ सर, तपाईँलाई पाप लाग्छ, बुझ्नुहोला। उहाँको रकम फिर्ता गरिदिनुहोस् है त।
हजुर
परियारजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर।
उहाँहरूको रकम फिर्ता गर्नुहुन्छ तपाईँ अब कहिले गर्नुहुन्छ छोटोमा बताउनुहोस् त।
होइन, म मान्छे खोज्ने काम गर्दैछु, मान्छे पत्ता नलागिकन त अब कहाँ हुन्छ र। मेरो उसलाई मान्छे भेटिसकेपछि अनि त्यसलाई जसरी हुन्छ उठाउनु पऱ्यो नि, पैसा त उठाएर अनि फिर्ता गरिदिने हो।
राजबहादुरजी सुन्दै हुनुहुन्छ?
हजुर, उहाँको चाहिँ त्यो एउटा प्रब्लम हो सर होइन। उहाँलाई चाहिँ लाइफ
ठिक छ, उहाँ बाहेक अन्य व्यक्तिहरूलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँ?
मैले चाहिँ चिन्दिनँ, उहाँले के गर्नुभयो कसो गर्नुभयो, उहाँले चाहिँ भिसा हामीलाई चाहिँ देखाएको उहाँले हो है। सबै चिज उहाँलाई हामीले सबै चिज उहाँले गर्छु भनेर उहाँलाई बुझाएको हामीले चाहिँ उहाँले अरू अरू मार्फत गर्नुभयो भने हामीलाई चाहिँ थाहा छैन त्यो चाहिँ।
परियारजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुनिरहेको छु।
अब यी युवाहरूलाई अरू व्यक्तिसँग सरोकार छैन, अरू व्यक्तिलाई चिन्दा पनि चिन्दैनन्, तपाईँसँग सरोकार छ। तपाईँले विदेश पठाइदिन्छु भन्दै तपाईँले आश्वासन दिनुभएको, पैसा तपाईँले बुझ्नुभएको।
होइन, ठिक छ, त्यो न्याय मैले नि पाउनुपर्छ। म पनि त्यसकै लागि लडिराखेको छु।
हजुर,
अब अहिले कोभिडको पनि टाइम भयो, म आफू पनि बिरामी छु, हिँड्न डुल्न नसकेका भएर हो। अब मैले साथीभाइहरू पनि लगाइराखेको छु, जसरी हुन्छ अब त्यो पत्ता लगाएर दिन त गरिदिने नै हो नि, काम त गरिदिने नै हो, नगर्ने भने होइन।
अब यो कोभिडको बहाना नबनाउनुहोस्। तपाईँ बिरामी हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना पनि छ तपाईँलाई, तर यी युवाहरूलाई ठग्न चाहिँ पाउनुहुन्न। उहाँहरूको समस्या छिटोभन्दा छिटो समाधान होस्, यो विषयलाई हामी फलोअप गर्नेछौँ, हाम्रो निगरानीमा रहनेछ यो विषय। युवाहरूलाई यसरी ठग्न पाइँदैन। म अहिलेका लागि भने तपाईँसँग छुट्टिन्छु। समय र जानकारीका लागि धन्यवाद।
हजुर हस्, धन्यवाद।
र सँगसँगै राजबहादुरजी, तपाईँको समस्या राख्नुभयो, गुनासो राख्नुभयो, हामीले सम्बन्धित व्यक्तिलाई सोध्ने प्रयास पनि गऱ्यौँ।
हो सर।
समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँको ध्यान आकर्षण गराएका छौँ। तपाईँ आफू पनि फलोअप गर्नुहोला। सम्बन्धित व्यक्ति निकायहरू छन्, वैदेशिक रोजगार विभाग, स्थानीय प्रशासन, गएर उजुरी गर्नुहोला र यसरी ठग्नेहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। तपाईँ आफ्नो तर्फबाट पनि निरन्तर फलोअप गर्नुहोला, प्रयास गर्नुहोला है त।
हस् सर।
हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, युवाहरूलाई वैदेशिक रोजगारीको प्रलोभनमा विभिन्न किसिमका सपना देखाएर प्रलोभनमा पारेर ठग्ने क्रम निरन्तर छ। मेन पावरका एजेन्टहरू, सबै मेन पावर त्यस्ता छैनन्, तर केही व्यक्तिहरूको गलत मनसायका कारण युवाहरू ठगिँदै गएका छन्। ऋण काटेर पैसा हातमा बुझाउँछन्, त्यसमाथि इलिगल रूपमा उहाँहरूलाई पठाउने प्रयत्न गरिन्छ भिजिट भिसामा भनेर, तर कतिपय अवस्थामा पठाएर पनि अलपत्र पारिन्छ। यो यावत समस्याहरू वैदेशिक रोजगारीको क्षेत्रमा देखिँदै आएको समस्या हो र यस विषयमा हामी आफ्नो आवाजलाई उठाइ नै रहेका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर, म ओमकार श्रेष्ठ बोलिरहेको छु।
ओमकार श्रेष्ठजी, कहाँबाट कल गर्दै हुनुहुन्छ यति बेला?
म काभ्रे जिल्लाको मननदेवपुर नगरपालिका वडा नम्बर 7।
काभ्रेबाट, मन्नरदेवपुर नगरपालिका वडा नम्बर 7।
हजुर हजुर।
के समस्या पर्नुभयो ओमकारजी?
मेरो मिसेसको चाहिँ पिसाब पोल्ने एउटा समस्याले गर्दा एउटा हाम्रो गाउँको नजिकैको एउटा संस्थागत तरिकाले खोलेको एउटा यो छ मेडिसिन सम्बन्धीको, जहाँ चाहिँ नै जो ल्याब परीक्षणको हुन्छ, हप्ता हप्तामा एकचोटि ल्याब परीक्षण हुने कार्यक्रम हुन्छ।
हजुर
अनि त्यहाँ ल्याब परीक्षण गर्ने क्रममा चाहिँ पिसाबमा केही खराबी देखिएको हुनाले ब्याक्टेरियाको लागि भनेर एन्टिबायोटिक चलाउनु भएको थियो। जुन औषधि सेवन चाहिँ खानापछि खाने भनेर दिएको कुरा चाहिँ खाना खाइसकेपछि खाइयो, खाइएको एक डेढ घन्टा पछाडि शरीरमा पोल्ने, चरमराउने, अलिकति झन् बढी चापे जस्तो भयो।
हजुर।
भएको कुरा भइसकेपछि अनि के भएछ भनेर औषधि हेर्दा औषधिमा चाहिँ डेट एक्सपायर भएको त्यो देखियो।
ए, डेट एक्सपायर भएको औषधि रहेछ।
हजुर, डेट एक्सपायर भएको देखिसकेपछि मैले अब यो कुरा चाहिँ बिहान, अब राति त कुरा गर्ने कुरो कतै भएन, अनि वडा अध्यक्षसम्म मैले प्रस्तावहरू राखेँ। उहाँले पनि ठिक छ यो कुरा अलिकति गलतै हो। अब यसलाई चाहिँ अब अर्कोचोटि नहुने गरी यसलाई चाहिँ मिलाउनु पर्यो, कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ भन्नुभएको थियो। तैपनि ठिकै छ भनेर बसेँ। फेरि एकछिन पछाडि त्यहीँ कार्यरत एकजना कर्मचारी हाम्रो उर्मिला राई हुनुहुन्छ होइन, उहाँ चाहिँ लामो समयदेखि एकदम विश्वासको पनि हुनुहुन्थ्यो, विश्वसनीय हुनुहुन्थ्यो।
हजुर।
उहाँसँग म केही समस्या पऱ्यो कि राति होस् अथवा दिउँसो होस्, जुनसुकै समयमा मलाई यस्तो पऱ्यो, यसको के गर्ने भनेर उहाँसँग सल्लाह पनि लिन्थ्यौँ। अनि उहाँले ठिकै छ, अनि यो जुन अध्यक्षसँग कुरा भएको थाहा पाइसकेपछि उहाँले मलाई अलिकति अप्ठ्यारो पार्नुभयो। ठिकै छ, यो कुरा अध्यक्षलाई नभनेर मलाई भने भए हुन्थ्यो। अब त्यो मैले औषधि चाहिँ नै छानेर फाल्नको लागि यसरी मैले जहाँ राखेको थिएँ दिने बेला सिस्टरहरूले के के दिनुभएछ, तपाईँलाई परेछ, अब तपाईँले यसरी हल्ला नगरे भए हुन्थ्यो भन्नुभयो। त्यसरी हुँदैन नि त, मान्छेको स्वास्थ्यमा मलाई असर पर्यो।
ए भनेपछि यो कुन एकपटक मलाई अलिकति क्लियर पारिदिनु होला ओमकारजी। तपाईँले भन्नुभयो विशेष गरी संस्थागत यो स्वास्थ्य संस्थाबाट भन्नुभयो, कस्तो किसिमको संस्थागत स्वास्थ्य संस्था हो यो? वडा कार्यालय मार्फत चलिरहेको कुनै समूह हो कि अथवा के हो? यसबारे अलिकति क्लियर पारिदिनुहोस् त मलाई।
यो चाहिँ हाम्रो केही हाम्रा अग्रज अलिकति यहीँ स्थानीय तवरबाट एउटा समूह जस्तो, नामै समाजसेवा समूह जस्तो बनाएर यसले चाहिँ विभिन्न कार्यक्रममा योगदान दिँदै आएको हो।
हजुर
स्वास्थ्य सम्बन्धी पनि दिएको छ, गाउँ गाउँमा गएर विभिन्न कुराहरूमा अनुदान दिने, गरिबहरूलाई चाहिँ उद्धार कसरी गर्ने भनेर यस्तो एउटा कार्यक्रम चलाइरहेको हुन्छ होइन।
हजुर हजुर।
जस अन्तर्गत स्वास्थ्यमा पनि महिला, यो गाइनो सम्बन्धी महिलाहरूको जुन बच्चा जन्माउने यस्तो जुन हुन्छ नि प्रसुति गृह चलाइराखेको थियो, त्यस अन्तर्गत नै हामी त्यो विश्वासले राम्रो गरिराखेको भएर त्यहाँ गएका थियौँ।
ए भनेपछि अनि अब त्यस पछाडि त्यहाँ औषधि दिइयो तर त्यो डेट एक्सपायर। कुन औषधि लिनुभएको थियो? औषधिको नाम भनिदिनुहुन्छ मलाई?
औषधिको नाम चाहिँ छ तपाईँको ट्याब, अलिकति अप्ठ्यारो लागिरहेको छ मलाई भन्न, यहाँ अलि अस्पष्ट अक्षर भइरहेको छ बिलमा।
ठिक छ। अनि म्याद कति थियो त्यहाँ डेट कति लेखिएको थियो, यसबारे केही बताउन सक्नुहुन्छ?
डेट चाहिँ तपाईँको 2019मा बनेको र 2021को मेमा सिद्धिने भनेको छ।
ए मेमा सकिनुपर्ने
हजुर,
भनेपछि अनि तपाईँले वडा अध्यक्षज्यूलाई खबर गर्नुभयो यसबारे?
वडा अध्यक्षलाई नि खबर गऱ्यौँ र हामी यो नगरपालिकाको जुन एकजना डाक्टर टोली खटेर आउनु भएको रहेछ, उहाँ पनि हामी सबैजना अहिले बसेर यो विषयमा अबदेखि दोहोऱ्याएर नल्याउने भन्ने एउटा कुराकानीमा चाहिँ हामी गयौँ र यस्तो औषधि अब कुनै हालतमा दोहोरिएर कसैलाई पनि जाँदैन।
हजुर हजुर हजुर।
यो चाहिँ नि यहाँ त धेरैजना अशिक्षित हुनुहुन्छ, उहाँहरूले त हेरेर नखानु होला, कुनै असर पर्ला, अब यस्तो काम हामी दोहोऱ्याउँदैनौँ भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ।
हस्, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। विशेष गरी यो समूह मार्फत तपाईँले औषधि लिँदाखेरि डेट एक्सपायर भएको कारण गुनासो गर्नुभएको छ र अहिले यो औषधि सेवन गरिसके पछाडि कस्तो समस्या देखिएको छ तपाईँको श्रीमतीलाई, यसबारे केही बताउनुहुन्छ?
हजुर हजुर,
उहाँको अवस्था के छ, कस्तो किसिमको एफेक्ट गर्यो यसले?
अवस्था त अहिलेसम्म त ठिकै छ, हाम्रो डाक्टर साहबले भन्नुभयो। अब खासै यसले लङ टर्म होइन, यसको 24 घन्टा हो, यसले केही देखिँदैन। यदि देखिएमा हामीले यसको तपाईँहरूलाई जहाँ जस्तो सुकै गर्नु पऱ्यो निःशुल्क सेवा दिनेछौँ। एक हप्तासम्ममा यसको रियाक्सन आउने, कुनै खालको चाप्ने अझै केही भयो भने यो चाहिँ नै समाजसेवाले चाहिँ म बेहोर्नेछु भन्ने एक किसिमको प्रतिबद्धता भएर अबदेखि यस्तो गल्ती दोहोरिने छैन भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
हजुर हजुर। ए
र अनि त्यस्तो खालको साइड इफेक्ट चाहिँ अहिलेसम्म केही छैन। जुन बेला खायो त्यसको 1-2 घन्टासम्म चाहिँ पोल्ने चाप्ने अलिकति बढी भएको थियो, अहिले फेरि कम भएर गएको अवस्था छ।
भनेपछि जे होस् यो समाज सेवाले आफ्नो गल्ती चाहिँ स्वीकार गरेको छ, रियलाइज गरेको छ है।
हजुर हजुर
अनि अब यो अवस्थामा त सामान्य औषधि भएर पो एक हिसाबले भन्यो भने त्यति धेरै एफेक्ट गरेन। यो त बडो संवेदनशील विषय हो, विशेष गरी केही अन्य प्रयोजनका लागि भएको औषधि भएको भए त्यसले धेरै ठुलो एउटा क्षति पनि गर्न सक्दथ्यो। यो विषयलाई त्यहाँ वडा कार्यालयले कसरी लिएको छ, स्थानीय जनप्रतिनिधिले के भने, वडा अध्यक्षज्यूलाई तपाईँले जानकारी गराउनु भयो, उहाँको प्रतिक्रिया के छ, यसलाई कसरी नियमन गर्नुहुन्छ, कसरी अब यो विषयलाई लिनुभएको छ उहाँले, के भन्न सक्नुहुन्छ?
हजुर, सुरु सुरुमा चाहिँ वास्ता गर्नु भएन, अनि दुई चारजना व्यक्ति जम्मा भएर अझै हामीले कडा रूपले चाहिँ तपाईँ मान्छेको स्वास्थ्यप्रति स्वास्थ्य सुधारको लागि बन्ने औषधिमा चाहिँ यस्तो खेलवाड हुँदै गएपछि तपाईँ किन यसको सुन्नुहुन्न, किन निकायसँग अथवा किन यसलाई चाहिँ रोकथाम गर्नुहुन्न, किन तपाईँ जाँचबुझ अथवा आए कोही व्यक्तिहरू आएर छानबिन गर्नुहुन्न, यस्तो एक्सपायर भएका चिजहरू बिक्री वितरण जस्तै खाद्यान्नमा तेलहरू एक्सपायर छ, यो किन तपाईँ सुधार गर्नुहुन्न, हाम्रो कुरा किन सुनिदिनुहुन्न भनिसकेर अलिक चर्को आवाज हाम्रो केही दुई चारजना व्यक्तिहरू बसेर गरिसकेपछि अनि उहाँले सक्रिय भएर नगरको एकजना डाक्टर हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो, अनि समाजसेवाको सचिवजीलाई पनि बोलाउनु भयो, सबैजना बसेर ल अब आइन्दा यस्तो गर्दिनँ त भन्नुभएको छ।
हजुर
तर अझै प्रभावकारी ढङ्गले वडा गाउँ गाउँमा चाहिँ नै जुन नगरपालिका जुन हाम्रो 12वटा वडा छ, 12वटा वडामा जहाँ जहाँ मेडिसिनहरू राखिन्छ त्यहाँ चाहिँ अनुगमन भएर यस्तो कुरामा चाहिँ हुनु पर्यो, जबकि हामीलाई चाहिँ यसले ठुलो नोक्सान पुर्याउँछ जस्तो लागिरहेको छ।
हस् ओमकारजी, एकैछिन होल्डमा रहनुहोला। हामीले यति बेला वडा अध्यक्षज्यूलाई सम्पर्कमा ल्याएका छौँ। नारायण प्रसाद लम्साल हुनुहुन्छ, जो मण्डन देवपुर नगरपालिका वडा नम्बर 7 काभ्रेका अध्यक्ष हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
अब यहाँको वडाबाट एकजना ओमकार श्रेष्ठजीले हामीलाई गुनासो गरिरहनु भएको छ। त्यहाँ रहेको समूह जुन छ, मानव सेवा समूह भन्ने एउटा समूह रहेछ, त्यो समूहले दिएको औषधि म्याद गुज्रिएको औषधि दिइयो र उहाँको श्रीमतीलाई त्यसले साइड इफेक्ट गर्यो। यो म्याद गुज्रिएको औषधि त्यहाँ वितरण गरियो भन्ने गुनासो गर्नुभएको छ। यो गुनासो तपाईँ समक्ष पनि उहाँले गर्नुभयो। के हो यसको वास्तविकता बताउनुहोस् त। तपाईँको वडामा यस किसिमको यो हेलचक्राई, लापरवाही किन भइरहेको छ?
यो कुरा मैले पनि आज बिहानबाट थाहा पाएँ।
हजुर
थाहा पाइसके पछाडि उहाँलाई कहाँ तपाईँले खरिद गर्नुभयो, कहाँ किन्नुभयो, त्यो सबै रिपोर्ट ल्याउनुहोस्। ल्याइसके पछाडि म त्यो दोषीलाई पनि राख्छु, हाम्रो नगरमा डक्टर हुनुहुन्छ, डक्टरलाई पनि राख्छु र त्यो संस्थाको प्रतिनिधिलाई पनि बोलाउँछु। भनिसके पछाडि उहाँले त्यो डेट एक्सपायर भएको औषधि मलाई दिनुभयो, उहाँले जचाएको त्यो स्लिप दिनुभयो। त्यो दिइसके पछाडि त्यही आधारमा मैले त्यहाँ औषधि वितरण गर्ने समाजसेवा समूहका स्टाफ बहिनीहरूलाई पनि यहाँ बोलाएँ।
हजुर
बोलाइसके पछाडि उहाँहरूले भुलवश सबै औषधिहरू जुन जति डेट एक्सपायर हो, म्याद सकियो, त्यो औषधि एउटा साइडमा राख्ने र यो छिटै चाहिँ समूहको मिटिङ हुन्छ, त्यो मिटिङमा हामीसँग यति औषधिको चाहिँ म्याद नआएको छ, यति औषधि चाहिँ थप्नुपर्ने छ भन्ने हिसाबले त्यो वार्षिक साधारण सभा अथवा मिटिङमा त्यो स्टाफहरूले लिएर जान्छ।
हजुर
अब त्यो लिएर जाने हिसाबमा हामीले साइडमा राखेका थियौँ। त्यो साइडमा एकजना बहिनीले डेट नहेरिकन दिएको भन्ने कुराहरू उहाँले स्वीकार्नुभयो।
हजुर
स्वीकारिसके पछाडि जुन त्यो ओमकार भाइ, त्यो बहिनीहरू र हाम्रो डक्टर, नगरपालिकाको डक्टर सहितको टिम बसेर उहाँहरूसँग छलफल गरियो। यो एकदम मिस्टेक भएको हो, यो गल्ती भएको हो र आउँदा दिनहरूमा यस्तो हुँदैन भन्ने हिसाब भइसके पछाडि त्यसरी अहिले एउटा सहमति भएर छोडिएको छ।
हजुर। वडा अध्यक्षज्यू, एकैपटक सुन्नुहोला।
वास्तवमा त्यो
विशेष गरी यो केसमा पो अब उहाँका श्रीमान ओमकार श्रेष्ठजीले थाहा पाउनुभयो, पढे लेखेको हुनुहुन्थ्यो र उहाँले थाहा पाउनुभयो, केही हल्का साइड इफेक्ट पनि देखियो, त्यो कारणले उहाँले शङ्का गरेर यस विषयमा थाहा पाउनुभयो। तर यसरी औषधि डेट एक्सपायर भएको औषधि यसअघि पनि वितरण भएका हुन सक्दछन्। यो समूह कस्तो समूह हो? विशेष गरी यसले अन्य राहत उद्धारका काममा पनि आफ्नो काम गरिरहेको छ भन्ने सुन्नमा आयो। यो स्वास्थ्य कर्मचारीले नै दिने हो कि औषधि अथवा कसरी दिने हो? यो त अलिक बडो संवेदनशील विषय हो। यो औषधि खाएर, विशेष गरी एक्सपायर भएको औषधि खाएर केही यसले ठुलो क्षति निम्तायो भने यो त बडो संवेदनशील विषय हो। तपाईँहरू जनताप्रति, आफ्ना जनताप्रति संवेदनशील हुनु पर्दैन वडा अध्यक्षज्यू? तपाईँहरूले निगरानी गर्ने, अनुगमन गर्ने के हो यो?
एकदम पर्छ। तपाईँले एकदम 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 जायज प्रश्न गर्नुभएको छ। त्यो सवालमा यदि संवेदनशील म नहुने हो भने मैले नगरको डक्टर यहाँ राख्ने, त्यो संस्थाको चाहिँ सचिवलाई बोलाउने र त्यो समाजसेवा समूहको हिजोको स्थापना कालदेखिको संस्थापक सदस्य म पनि हुँ।
हजुर
त्यहाँ काम गर्ने मान्छे कमजोरी होला, गल्ती होला, ती मान्छेहरूलाई चाहिँ कसरी चाहिँ उसमा ल्याउने भन्ने खालको कुराहरू मैले अहिले सचिवजीसँग पनि राखेको छु। उहाँहरूसँग यतिले मात्रै पुग्दैन, त्यहाँको स्टाफहरू सबै राखेर र त्यो औषधिको चाहिँ ऊ कस्तो अवस्थामा राखेको छ, कति चाहिँ त्यो डेट एक्सपायर भएको औषधि राखेको छ, कति चाहिँ राम्रो दिइरहेको छ भन्ने हिसाबले मैले उहाँलाई छिटै चाहिँ तपाईँको समितिको बैठक बस्नुहोस्, म पनि बस्छु, यो हाम्रो नगरको डक्टर साहब पनि बस्नुहुन्छ। वास्तवमा तपाईँको त समाजसेवामा डक्टर छैन, बाहिर आउने मान्छेले हेर्ने हो भनेर त्यो एउटा खालको कुराहरू सचिव मार्फत मैले गरेको छु।
हजुर।
त्यो एकदम त्यो हाम्रो ओमकार भाइले बहुत राम्रो कुराहरू उठाएको छ। त्यस्तोमा मानवीय एउटा स्वास्थ्यमा खेलाइची गर्नुपर्ने, मानवीय चाहिँ को चाहिँ समस्याको विषयमा मैले बिहानदेखि लाएर त्यो एउटा गरेको छु र त्यहाँ त्यस्तो खालको चाहिँ कामभन्दा पनि त्यो एउटा समाजसेवाले एकदम सुत्केरी हुन नसक्ने महिलाको लागि चाहिँ एउटा सुत्केरी गराउने चाहिँ मात्र हो।
अब यो समाजसेवा भन्दैमा यसरी डेट एक्सपायर औषधि बाँड्ने, औषधि बाँड्दै हिँड्ने, यो त ठिक भएन।
त्यो अरू सेवाहरू भनेको अहिले पछि दिएको रहेछ, त्यो मलाई पनि अलिकति कम जानकारीमा छु।
यो जनस्वास्थ्यमाथि खेलबाड पनि भयो वडा अध्यक्षज्यू। यो एकैछिन रोक्नु होला, मैले तपाईँको अलिकति स्पष्ट रूपमा यसको जवाब चाहन्छु।
हजुर
विशेष गरी समाजसेवा भन्दैमा यो कसले बाँडेको हो?
हजुर,
यो डक्टरले बाँडेको, स्वास्थ्यसँग रिलेटेड मान्छेले बाँडेको हो कि होइन? हेल्थ क्याम्प थियो कि शिविर थियो कि अथवा के हो, कस्तो हो?
यो वैधानिक रूपमा बाँडिरहेको हो कि के हो, जनताले त्यत्तिकै पाए भन्दैमा लिइरहेका पो हुन् कि अथवा के हो सर? यो जनस्वास्थ्यमाथि त यो खेलबाड गर्ने काम पनि भयो नि। यो वैधानिकताका हिसाबले बाँडिएको औषधि हो कि होइन, मेडिकल टर्मलाई पुरा गरेर बाँडिएको औषधि हो कि होइन, के हो कस्तो हो, डाक्टरले बाँडिरहेका हुन् कि होइनन्, यसबारे त बुझ्नु पर्ला नि, के हो? अलिकति मैले स्पष्ट यहाँको जवाब चाहन्छु यसमा।
ए त्यो ब्लडको ल्याब सम्बन्धीको त्यो कार्यक्रम भर्खरै एक वर्ष पनि हुँदैछ त्यहाँ त्यो सञ्चालन गर्ने भनेर।
हजुर
अब त्यसको लागि चाहिँ हप्ताको एक दिन दुई दिन डक्टर अरू हस्पिटलबाट आउने, त्यो लिने अनि त्यही दिन चाहिँ सेवा दिने भन्ने हिसाबले त्यो सञ्चालन भएको भन्ने मलाई लाग्छ।
हजुर
अरू थप कुराहरू चाहिँ मैले पनि त्यहाँ डिटेलमा बुझ्नुपर्ने हुन्छ, बुझेर मात्रै यहाँलाई म जानकारी गराउँछु।
सर, यसबारे बुझ्नुहोला। विशेष गरी जनताको स्वास्थ्यप्रति उत्तरदायी संवेदनशील हुने तपाईँ जनप्रतिनिधिले हो, यसको सबै कुराको निगरानी गर्ने, नियमन गर्ने, आफ्ना जनताको स्वास्थ्यमाथि खेलवाड भइरहेको छ कि भनेर कहीँ कतै यसबारे पनि बुझ्ने जिम्मेवारी दायित्व तपाईँको हो सर। तपाईँको वडाका नागरिकले गुनासो गरिरहेका छन्, एक्सपायर औषधि दिइयो भनेर कुनै एउटा संस्थाले दिएको औषधि खाएर उहाँहरूलाई भोलिका दिनमा केही ठुलो क्षति भयो भने यसको जिम्मेवारी कसले लिने, यो बडो गम्भीर प्रश्न छ। यसतर्फ सचेत रहिदिनु होला। यो केसमा पो ओमकारजीले थाहा पाउनुभयो र उहाँले भन्नुभयो यसबाहेक धेरै अनपढ व्यक्तिहरू हुन सक्दछन् जसले पढे लेखेको छैनन्, उहाँहरूले यस्ता औषधिहरू सेवन गरे भने ज्यानमाथि खतरा हुन सक्दछ। यसतर्फ सचेत रहिदिनु होला र यो विषयको बारेमा गम्भीरताका साथ बुझिदिनु होला र यसलाई समाधानका लागि तपाईँले पहल गरिदिनु होला। धेरै धेरै धन्यवाद सर।
मैले सकेसम्मको एकदम त्यसमा निगरानी बढाउने र जनताको स्वास्थ्यको सवालमा कसैले खेलवाड गरेर त्यस्तो गर्छ भने त्यसलाई कुनै पनि खालको सम्झौता नगरिकन त्यसलाई हदैसम्मको कारवाही गर्ने कुराहरूमा म आफू अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु।
हस्, यो पर्टिकुलरली यो संस्थाको विषयमा अझ बढी निगरानी बढाउनु होला है त सर।
हस् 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 हस्, धन्यवाद।
हस्, thank you so much. र गुनासो राख्नुभयो ओमकारजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले गुनासो राख्नु भएको छ र हामीले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छौँ। यद्यपि तपाईँ आफैले पनि उहाँहरूलाई ध्यान आकर्षण गराइसक्नु भएको रहेछ। आशा गरौँ अब यहाँको श्रीमतीलाई त्यस्तो थप समस्या नदेखियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, अब आजको पहिलो विषय रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला जैविक विविधताको संरक्षण, जल विज्ञान लगायत पर्यावरणीय दृष्टिकोणले समेत सीमसार क्षेत्रलाई महत्त्वपूर्ण मानिन्छ। सीमसार क्षेत्रलाई पर्यावरणीय सन्तुलन, जलवायु परिवर्तन र जैविक विविधताको पर्यायको रूपमा हेर्ने गरिन्छ। पोखराको फेवाताल सहित कास्की जिल्लाका 9वटा तालहरूलाई विश्व रामसार सूचीमा सूचीकृत गरिएको छ। तर अहिले भने फेवाताल वरपरका सीमसार क्षेत्रहरू यति बेला मानवीय अतिक्रमणको चपेटामा परेका छन्। कार्यक्रम कल 24 को गत जेठ 24 गतेको श्रृङ्खलामा हामीले निषेधाज्ञाको समयमा पोखरा महानगरपालिका वडा नम्बर 18 सेदी स्थित फेवातालका वरपर रहेका सीमसार क्षेत्रहरू यति बेला धमाधम पुरिँदै गएको रिपोर्ट प्रसारण गरेका थियौँ। निषेधाज्ञाको मौका छोपेर केही व्यक्तिले पार्टी प्यालेस र विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने उद्देश्यले फेवाताल वरपरका सीमसार क्षेत्रहरू पुर्दै आएका छन्। यो विषय उजागर गरेपछि हामीले पोखरा महानगरपालिकाको ध्यान समेत तानेका थियौँ। महानगरपालिकाका मेयर मानबहादुर जीसीले यसलाई तत्काल रोक्ने, सीमसार क्षेत्रको संरक्षण गर्ने र फेवातालको अस्तित्व सङ्कटमा पर्न नदिने प्रतिबद्धता जनाएका थिए। तर उनको प्रतिबद्धता झुटो साबित भएको छ। अर्थात् फेवातालको अस्तित्व नै सङ्कटमा पर्ने गरी अवैध रूपमा भइरहेको सीमसार क्षेत्र पुर्ने काम अझै रोकिएको छैन। कास्कीबाट टिभी जर्नलिस्ट राजेन्द्र अधिकारीले पठाएको यो फलोअप रिपोर्ट हेरौँ।
फेवातालको अस्तित्व नै संकटमा पर्ने गरी अवैध रूपमा भइरहेको सीमसार क्षेत्र पुर्ने काम अझै रोकिएको छैन। पटक पटक कार्यक्रम कल 24 यस विषयमा खबरदारी गरे पनि सम्बन्धित निकायको मौनता र मिलेमतोमा सीमसार क्षेत्र पुरिने क्रम चलिरहेको छ। फेवातालको मुहानमा रहेको पामे बजार नजिकै रहेको पोखरा वडा नम्बर 24मा डाँडो खन्दा निस्किएको र पोखरामा अन्डरग्राउन्ड भवन निर्माण गर्दा झिकिएका ढुङ्गा माटो लैजाँदै पुर्दै गर्ने क्रम अझै पनि रोकिएको छैन।
यस विषयमा कल 24 को गत जेठ 24 गतेको श्रृङ्खलामा रिपोर्ट प्रसारण भएको थियो। त्यसपछि लाइभ कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसीसँग हामीले प्रश्न गरेका थियौँ। कुराकानीका क्रममा आफूले यसलाई तत्काल रोक्ने र सीमसार क्षेत्रको संरक्षण गर्ने प्रतिबद्धता मेयर जीसीको थियो। यो सुन्नुहोस्।
वास्तवमा चाहिँ स्थानीय सरकार त्यसलाई रखरखावले रेखदेख त्यसलाई नियन्त्रण गरिराख्ने काममा अग्रसर भइराखेको छ। अब मेन कुरो भनेको त यो प्राकृतिक सम्पदाहरू हामी सबैको हुन् र सबैले संरक्षण गर्नुपर्छ र रुल एन्ड रेगुलेसनमा बस्नुपर्छ भन्ने खालको चेतनाको अभावको कारणले अथवा चेतना भए पनि त्यसलाई चाहिँ बल मिचाइको कारणले पनि केही केही समस्याहरू सिर्जना भएका छन् र महानगरपालिकाले हर बेला हर सेकेन्ड हर पल चाहिँ खबरदारी गरेको छ र त्यसलाई चाहिँ संरक्षण गर्नको लागि आफ्नो पहल जारी राखेको छ।
यति बेला पोखरा महानगरपालिका वडा नम्बर 18 स्थित विमल बस्यालको B&B हाउसिङले डाँडा खोस्रेर 12 तले अपार्टमेन्ट निर्माण गर्दैछ। त्यसैगरी विप्लव पौडेलको बाराही ग्रुपले होटल बनाउँदैछ। यही डाँडा खन्दा निस्किएको माटो लगेर जग्गा व्यवसायी कुलबहादुर श्रेष्ठ, युवराज खतिवडा र स्थानीयहरूले वडा नम्बर 24 मा पर्ने पामे फाँटसँगैको सीमसार क्षेत्र पुरिरहेका छन्। फेवातालको मुहान वरपर रहेका सयौं रोपनी सीमसार क्षेत्र व्यक्तिको नाममा लाल पूर्जा भए पनि त्यसको हक उपभोग गर्दा सीमसार क्षेत्र पूर्ण र प्राकृतिक संरचना खलबलाउन पाइँदैन। तर यति बेला स्थानीय निकायको बेवास्ता र मिलेमतोका कारण सीमसार क्षेत्र पुर्ने होडबाजी नै चलिरहेको छ। फेवातालको मुहान समेत 24 वर्षका लागि ठेक्कामा दिएर विवादित बनेको पोखरा महानगरपालिकाले आन्दोलित स्थानीयसँग वार्ता गर्न समिति नै बनाएको छ। एकातिर फेवातालको मुहानमा रहेका स्रोत नदीहरूको ठेक्का प्रकरणमा महानगरपालिका विवादित बनेको छ भने अर्कोतर्फ ताल संरक्षणमा बेवास्ता गर्दा तालका सीमसार क्षेत्रहरू धमाधम पुरिँदै गएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष प्रणबहादुर थापाले गत वर्ष पनि बर्खाको समयमा यसरी नै डाँडो कटान गर्ने काम भएको र त्यहाँबाट निस्किएको ढुङ्गा माटो लगेर फेवातालको सीमसार क्षेत्र पुर्ने काम भइरहेको भन्दै यो कार्य तत्काल रोक्नुपर्छ भनेर महानगरपालिकालाई अनुरोध गर्दै पत्राचार गरिएको बताए।
विशेष गरी हामीले जेठ महिनादेखि असोज महिनासम्म हाम्रो वडाभित्र चाहिँ मेसिनको प्रयोग गर्नलाई चाहिँ हामीले बन्द गरिएको छ। मेसिन लाउने प्रक्रिया के छ भने कसैको निवेदन आइसकेपछि हामी चाहिँ त्यो ठाउँको मुचुल्का गर्ने र त्यहाँ प्राविधिक र हाम्रो वडा सचिव लाने र त्यो टोलको अध्यक्ष सहित त्यहाँका आमा समूहका व्यक्तिहरूलाई पनि राखेर त्यसमा असर पर्ने नपर्ने सबै कुराहरू मुचुल्का गरेर हामीले चाहिँ त्यसरी चाहिँ महानगर सिफारिस गर्छौँ।
पोखरा महानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष ओम सुवेदीले अझै पनि अवैध रूपमा सीमसार क्षेत्र पुर्ने क्रम नरोकिएकोले कानुनी रूपमा प्रहरी, जिल्ला प्रशासन र महानगरपालिका मिलेर रोक्ने काम गर्न सकेनौँ भने भोलिका दिनमा भयावह परिस्थिति निम्तिने भन्दै चिन्ता व्यक्त गरे।
हामीले बारम्बार पनि ताकेता गऱ्यौँ र उहाँहरूले यो हरकतलाई चाहिँ बारम्बार लुकी चोरी र गलत ढङ्गले चाहिँ उपयोग गरिरहनु भएको छ। यसलाई चाहिँ महानगरको पनि हामीले चाहिँ ध्यान आकर्षण गराएका छौँ। मेयर साहब पनि 3 पटकसम्म त्यहाँ पुगेर त्यसलाई स्थगन मूल्याङ्कन गरेर हेरेर त्यहाँका गाडीहरू रोक्नेसम्म एकै दिन 4वटा गाडीको चाबी समेत लिएर आउनुभयो।
सबैले दायाँ बायाँ पुरेपछि आफूले पनि सबैले गरेको देखेर सीमसार क्षेत्रमा रहेको 12 रोपनी खेत पुर्न लागेको स्थानीय विष्णुप्रसाद तिमल सिन्हाले बताए।
सिमसार र रमसार त अब कता कता छ त्यो होला। अरू सबै दायाँ बायाँ यत्रो सबै भइरहेको भएर मैले पनि अहिले पाभेलियन राखौँ भनेर लाग्यो। यता पनि यत्रो पुरेछौँ, उता पनि पुरेछौँ, उनीहरूले निचोरेपछि आफ्ना आयो।
सीमसार क्षेत्र पुर्ने क्रम नरोकिएसँगै पोखराको पर्यटकीय गन्तव्य फेवातालको अस्तित्व नै सङ्कटमा पर्दैछ। पछिल्लो समयमा सीमसार क्षेत्र पुर्ने होडबाजी नै चलेको छ। जग्गा व्यवसायी र स्थानीयले धमाधम फेवातालको सीमसार क्षेत्र पुरिरहेका छन्। लकडाउनको समयमा प्रहरी प्रशासन र सम्बन्धित निकायको ध्यान नपुग्ने हुँदा अवैध रूपमा केही व्यक्तिहरूले फेवाताल वरपरका सीमसार क्षेत्रहरू पार्टी प्यालेस र विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने भन्दै पुर्दै आइरहेका छन्।
दर्शक महानुभावहरू, अर्को महत्त्वपूर्ण कुरा त के छ भने विशेष गरी फेवातालको क्षेत्रफल यति बेला घट्दै गइरहेको छ। सीमसार क्षेत्र पुर्दै गएपछि त्यहाँ हालिएको माटो ढुङ्गा पनि तालमा नै गएर पुरिन्छ। अर्कोतर्फ क्षेत्रफल घटाउने गरी अवैध संरचनाहरू धमाधम निर्माण भइरहेको छ। पोखराको अझ भनौँ गण्डकी प्रदेशकै पर्यटकहरूको आकर्षण गर्ने सबैभन्दा महत्त्वपूर्ण थलो फेवातालको अस्तित्व यति बेला सङ्कटमा परेको छ। यसतर्फ पोखरा महानगरपालिकाले ध्यान दिएको छैन। केवल दुई चारवटा ट्रिपर समाउँछ र जरिवाना तोक्छ, तर नगरपालिकामा कार्यरत नगर प्रहरी खटाएर त्यसको अनुगमन गर्ने काम नै गर्दैन। खालि पोखराका नगर प्रहरीहरू न्यू रोड र महेन्द्र पुलमा फलफुल बेच्ने, चनाचटपट बेच्ने, तरकारी बेच्ने, फुटपाती व्यापारी खेद्दैमा तलब खाइरहेका छन्। यति बेला निषेधाज्ञाको समयमा फेवाताल वरपर सीमसार क्षेत्र पुरिने विषयमा हामीले पटक पटक समाचार सम्प्रेषण गर्दा पनि नगर प्रहरी पठाउने र त्यसको अनुगमन गर्ने काम मेयरले पटक्कै गरेका छैनन्। यो सबै हेर्दा मिलोमतो जस्तो देखिन्छ जग्गा व्यवसायी र महानगरपालिका बीच। यसबारेमा विशेष गरी कुराकानी गर्नेछौँ। मेयर साहबले कारवाही गरे जस्तो गर्ने तर कडाइका साथ नगर्दा यो समस्या झनै झाँगिँदै गएको छ। यसबारे सबैभन्दा पहिले हामी वडा अध्यक्षज्यूहरूसँग कुराकानी गर्छौँ। हामीसँग जोडिनु भएको छ वडा नम्बर 16 का अध्यक्ष हुनुहुन्छ रणबहादुर थापा। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? दर्शक महानुभावहरू, यति बेला हामी वडा अध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ। विशेष गरी वडा नम्बर 16 र 24 को वडाको क्षेत्रहरूमा रहेका सिमसारहरू अझ बढी यो यसको चपेटामा परेका छन्, त्यहाँ पुरिँदै गएको अवस्था छ र यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जनप्रतिनिधिज्यूहरूको बाइट पनि हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखाएका छौँ र उहाँहरू स्वयंले आफैले पोखरा महानगरपालिकाको ध्यान आकर्षण गराउँदा पनि यो विषयको समाधान हुन नसकेको भनेर असन्तुष्ट जाहेर गरिरहनु भएको छ। यद्यपि उहाँहरू आफै जनप्रतिनिधि हुनुहुन्छ, यसका लागि उहाँहरूले गर्नुपर्ने पहल नपुगेको हो कि अथवा के कस्तो किसिमको पहल गरिरहनु भएको छ र त्यहाँ भइरहेको अतिक्रमण विशेष गरी त्यहाँ सीमसार क्षेत्र पुरिँदै गए पनि यो ठुलो ठुलो हेरेर बस्न बाध्य किन छन् त? यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउने कोसिसमा हुनुहुन्छ रणबहादुर थापा अध्यक्ष जो हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 16 का, र सँगसँगै हामी मेयर साहबसँग पनि आज पनि कुराकानी गर्नेछौँ। हामीले पटक पटक मेयर मानबहादुर जीसीसँग यस विषयमा कुराकानी गरेका छौँ। मेयर साहबले बोल्नुहुन्छ, प्रतिबद्धता जनाउनुहुन्छ, कारवाही गरे जस्तो गर्नुहुन्छ, तर फेरि त्यहाँ यो क्रम अझ बढी झाँगिँदै जान्छ। सीमसार क्षेत्रहरू पुरिँदै जाने क्रम बढ्दो छ। फेवातालको अस्तित्व यति बेला सङ्कटमा पर्दै गएको छ। यद्यपि पोखरा महानगरपालिकाका मेयर साहबले यसअघिको कार्यक्रममा पनि हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो कि यसबारे विशेष गरी आफूले पोखरा फेवातालको अस्तित्व सङ्कटमा पर्न नदिने र यसको संरक्षण गर्ने उहाँले बताउनु भएको थियो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। यसबारे हामीसँग कुराकानी गर्नका लागि जोडिनु भएको छ रणबहादुर थापा जो अध्यक्ष हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 16 का। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
अब सीमसार क्षेत्र पुरिँदै गएका छन् भन्ने विषयमा गुनासो आयो, तपाईँ स्वयं आफैले पनि यसबारेमा असन्तुष्ट व्यक्त गरिरहनु भएको छ। महानगरपालिकाको मेयर साहबको ध्यान आकर्षण गराए भन्नुहुन्छ, तब पनि यसको समाधान भएन। हामीले पनि ध्यान आकर्षण गरायौँ, कुराकानी गऱ्यौँ, उहाँले प्रतिबद्धता जनाउनु भएको थियो यसलाई तत्काल रोक्छु र यसको संरक्षण गर्छु भनेर, त्यो कार्यान्वयन हुन सकेन। अझ बढी त्यहाँ सीमसार क्षेत्रहरू पुरिँदै जाने क्रम बढ्यो, यो कारण के होला?
अब खास गरी अहिले जलाधार क्षेत्रमा बढी यो फेवाताल जलाधार क्षेत्रमा एकदम चाहिँ ठुलो मानवीय बस्तीहरू भएको छ।
हजुर
त्यसले गर्दाखेरि मानवीय बस्तीमा प्रत्येक बस्तीमा चाहिँ अब पाखा खोल्ने यी कुराहरू चाहिँ तीव्र गतिमा भएको हुनाले एउटा फेवाताल पुरिनमा त्यस्तो पनि उ छ।
हजुर,
र अर्को कुरा ठुला ठुला चाहिँ संरचनाहरू चाहिँ अब एकदम ठुला ठुला रियल इस्टेटहरू यस्ताहरू पनि चाहिँ बन्ने भएको हुनाले अहिले विशेष गरी चाहिँ अब ताल पुरिने क्रम चाहिँ यो अब मानव उसको कारणले छ।
वडा नम्बर 16 मा अवस्था के छ बताउनुहोस् त मलाई। वडा नम्बर 16सँग जोडिएका जति पनि तालका क्षेत्रहरू छन्।
हाम्रो 18मा त यो अहिले वडा नम्बर 18 पनि तालको किनारमा पर्छ अधिकांश भाग।
हजुर
यसमा खास गरी अब यो हाम्रो अहिले पुर्ने कामहरू माथि चाहिँ यो भागमा छ। हाम्रो इलाका तालको किनारामा भएको हुनाले अब त्यहाँ हाम्रा ठुला हाउसिङहरू पनि बन्दैछन् चाहिँ बाटामाथि।
हजुर
ती काम अहिले बर्खा काममा भएर नक्सा पासहरू गरे हुनाले यो बेला गर्नु भएन, अलि पछि चाहिँ पानी घटेपछि अब नियम कानुन अनुसार चाहिँ राजस्वतिर गर्नुपर्छ भनेर हामी लागि गरेका छौँ। अहिले खास चाहिँ नि त्यो काम बन्द गरेर भएको छ।
हजुर, अनि यसलाई रोक्न किन सकिएन सर? यो त तपाईँ आफैले स्वयं बताइरहनु भएको छ, केही मानवीय कारण र त्यहाँ हाउसिङ बनिरहेका कारण भनेर भन्नुभएको छ, रोक्न किन सकिएन?
रोक्ने होइन, रोक्ने काम गरियो हामीले, खबरदारी गरियो, अहिले रोक्ने काम भएको छ।
यसको मेन अवरोध कहाँबाट भइरहेको छ बताउनुहोस् त।
अहिले रोक्ने काम गरेका छौँ हामीले।
रोक्ने काम गर्नुभएको छ।
अनियन्त्रित तरिकाले चाहिँ पुर्ने गर्ने काममा अहिले रोक्ने काम भएको छ।
हामीले ताजा दृश्य दर्शकहरूलाई देखाइरहेका छौँ, तपाईँले कसरी रोक्ने काम गरिरहेका छ भन्नुहुन्छ सर? मेयर साहब पनि प्रतिबद्धता जनाउने झुटो बोल्ने, तपाईँहरू पनि झुटो बोल्ने, के गर्न खोज्नु भएको?
होइन, हामीले त झुटो बोल्नुपर्ने आवश्यक छैन। भएको कुराहरू हामीले चाहिँ
अनि जे हो सत्य त्यही बताउनुहोस् न। हाम्रा टिभी जर्नलिस्ट जाँदाखेरि त्यहाँ सीमसार क्षेत्र भकाभक धमाधम पुर्ने काम भइरहेको छ, डोजर ट्रिपरहरू त्यहाँ चलिरहेका छन् सर। हाम्रा टिभी जर्नलिस्टले त्यो देख्ने, तपाईँहरूले नदेख्ने।
अहिले रोक्ने काम भएको
एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग कुराकानी गर्नका लागि, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो समस्याको बारेमा हामीले तपाईँलाई यसअघि पनि जानकारी गरायौँ। तपाईँ स्वयंले प्रतिबद्धता जनाउनु भयो कि सीमसार क्षेत्र पुरिने छैन, पोखराको फेवातालको अस्तित्व सङ्कटमा पर्ने छैन, सीमसार क्षेत्रको संरक्षण हुनेछ भनेर तपाईँले प्रतिबद्धता हामीलाई केही दिन अघि लाइभ कार्यक्रममा गर्नुभएको थियो। तर यो झन् झन् त्यहाँ सीमसार क्षेत्र पुर्ने काम भइरहेको छ, कारण के होला?
हेलो
सुन्दै हुनुहुन्छ मेयर साहब?
हेलो,
मेयर साहब, मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँले?
पानी अलि पुरै सुन्न पाइएन।
अहिले सीमसार क्षेत्र पुर्ने काम धमाधम चलिरहेको छ। केही दिन अघि पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँले यसलाई संरक्षण गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर खै त तपाईँको प्रतिबद्धता त झुटो साबित भयो मेयर साहब।
हो होइन, हामी त्यो बिचमा रोक्यौँ पनि, अनि बिचमा फेरि त्यसलाई चाहिँ चोरी चकारी गरेका रहेछन्। आज 3 दिन पहिले त्यहाँ फेरि रोकिसकेर अहिले लगभग चाहिँ त्यो कामलाई चाहिँ स्थगित गरेको छ र हामी कडाइका साथ नै अगाडि बढेका छौँ।
तपाईँहरूले अर्को के गरिरहनु भएको छ भने यसरी सीमसार क्षेत्रमा थुपारिएको माटो जसले थुपारेको हो उसैलाई तपाईँहरूले झिक्न लगाउन सक्नु हुँदैन थियो।
होइन, त्यो हामीले चाहिँ त्यो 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 समातेर आज पनि भर्खर त्यसकै बारेमा छलफल थियो। अहिले हामीले बोलाएर पनि कुरा आयो, त्यो उठाएर लिएर जानुपर्ने हुनसक्छ भनेर त्यहाँ हाम्रो आवश्यक प्रक्रिया अगाडि बढाएर के अरे कराएको हाम्रो ऐन कानुन अनुसार नियम अनुसार त्यसलाई कडाइका साथ अगाडि बढाउने भनेर हाम्रो प्रक्रिया अगाडि बढिसक्यो।
सर हेर्नुहोस् त, यति बेला यो विषयमा यति धेरै कुराहरू आइरहेको छ, तपाईँलाई यसअघि हामीले ध्यान आकर्षण गरायौँ, झन् यो समस्या समाधान हुनुको साटो उल्टै झाँगिँदै गएको छ।
हो होइन, हामी पनि लागेका छौँ।
सीमसार क्षेत्र पुर्ने काम धमाधम चलिरहेको छ।
हामी आफैले पनि 3-4वटा टिप्परहरू साँचो खोजेर ल्याएर कारवाही गरेर उनीहरूलाई बिचरा फर्काउने काम पनि हामीले गरिरहेका छौँ। अथवा यहाँको प्रशासनलाई पनि हामीले भनिरहेका छौँ, प्रशासन पनि त्यसमा खटिरहेको छ र राति पनि तोडेर लहर पनि पुर्ने काम गरिरहेको छौँ। राति पनि ड्युटी बस्न हाम्रो मान्छेहरूलाई लगाइरहेका छौँ। अब यो चाहिँ मान्छेलाई चाहिँ अब आज पनि हामीले ती मान्छेहरूलाई बोलाएर चाहिँ अब कारवाहीका भागीदार बन्नुपर्ने छ। सीमसार रामसार भनेको के बुझेका छैनौँ। मैले भाडामा लिएको, हामीले भाडामा लिएको किन लिएको त सीमसार रामसार भाडा लिएर पुरेर त्यहाँ निर्माणको काम अगाडि बढाउनु भन्ने चाहना थियो भन्ने कुरालाई त्यसलाई चाहिँ गम्भीर रूपमा हामीले खोजेर त्यसलाई खोजतलास गरेर काम कारवाहीको लागि हामीले अगाडि बढायो।
मेयर साहब, तपाईँहरूले ट्रिपर समातेर जरिवाना गर्नुहुन्छ, एक दुईवटा ट्रिपर समात्नुहुन्छ, तपाईँहरू रोक्नुहुन्छ, दुई दिन रोकिन्छ, अर्को दिनबाट धमाधम फेरि दर्जनौँ ट्रिपरहरू पुगेर त्यहाँ माटो थुपार्ने मेसिनले समाउने काम भइरहेको छ। यति बेला यो विषयलाई लिएर तपाईँहरूको मिलोमतो हो कि सहमति हो कि अथवा के हो, यसबारे शङ्का शङ्का उब्जिएको छ।
होइन, हामीले पूर्ण रूपमा त्यो एरियामा पूर्ण रूपमा त्यहाँ माटो बोकेर जान टिप्परहरू निषेधित एरियै छ, निर्माण घोषणा गरेर जानुपर्छ भनेर लगाइरहेको छौँ। हामी त्यो अब समस्या कहाँनिर हो भन्दा हाम्रो सडक निर्माण पनि भइरहेको कारणले सडकलाई चिरानी हालेर त्यो टिप्परहरूले माटो लिएर गएर पुर्ने काम पनि गर्छ। त्यसलाई पनि हाम्रा त्यो निर्माणका क्रममा रहेकाहरूलाई पनि खबरदारी गरेका छौँ र सतर्क गराउन पनि हामीले लगाइरहेको छौँ।
तपाईँहरूको बोली एउटा छ, व्यवहार फरक छ। मेयर साहब, यो पुष्टि भइसकेको छ।
होइन, हाम्रो बोली नै एउटै छ, व्यवहार पनि एउटै हो। हामी लगाइरहेका छौँ, सबै क्षेत्रमा गुहार गरिरहेका छौँ। नागरिक समाजलाई पनि त्यसमा सहयोग भइरहेको छ। हामीले त्यसलाई छोड्न दिन पर्ने, सीमसार र रामसारलाई ध्वस्त पार्नु पर्ने हाम्रो कुनै अर्को बोली र लोलीमा फरक छैन हाम्रो।
मेयर साहब, फेवाताल पारी किनारहरूमा पनि यति बेला धमाधम भौतिक संरचनाहरू निर्माण भइरहेको छ, जसका विषयमा सामाजिक सञ्जालमा तस्बिर र भिडियोहरू पनि आइरहेका छन्। तपाईँहरूले अनुगमन किन गर्नुहुन्न, किन चासो देखाउनुहुन्न भनेर यति बेला सर्वत्र आलोचना भइरहेको छ।
फेवातालको किनारामा अब त्यो कहाँनिर हो भन्ने कुरो त हामीले चाहिँ खोजिरहेका छौँ। अब त्यो लगभग चाहिँ अब त्यहाँ माथिल्लो के अरे सीमा के अरे मापदण्डभन्दा माथि छ भन्ने कुरो नै आइरहेको छ। हाम्रा मान्छेहरू गएर स्थलगत रूपमा रिपोर्ट पेस गर भनेर हामीले पठाइसकेका छौँ। अब त्यो आइसकेपछि हामी कारवाही गर्छौँ।
नगर प्रहरी, त्यत्रो नगर प्रहरीहरू तलब खाएर बस्नु भएको छ, उहाँहरूलाई अनुगमनमा खटाउनु पर्ने ठाउँमा तपाईँहरू चासो नै देखाउनुहुन्न।
होइन, हाम्रो न त्यत्रो भन्दा पनि हाम्रा भएको 15-20 जना हो, त्यहाँ खटिरहेका छन्। 464 स्क्वायर किलोमिटर क्षेत्र 33वटा वडा छन् हाम्रा, नियमित रूपमा दौडी।
खै त तपाईँहरू गरिरहेका छौँ भन्नुहुन्छ, तपाईँहरूले रोक्नका लागि प्रयास गरिरहेका छौँ, खटिएका छौँ, कारवाही गरेका छौँ भन्नुहुन्छ, तर समाधान हुनुको साटो उल्टा यो बढ्दै जानुको कारण चाहिँ के होला सर? समस्या त झन्झन बल्झियो नि।
होइन, अब यसलाई न्यूनीकरण त हामीले गर्दै लैरहेका छौँ, तर पनि मान्छेलाई त्यो मान्छेको नियतै बदमास भइसकेपछि गाह्रो हुँदो रहेछ होइन। अब त्यो मान्छेहरू पोखरामा जहाँ बनाइरहेका छन्, जहाँ गर्नु छ उहाँहरूको पनि हो, हाम्रो पोखरा हो, हामीले बिगार्नुहुन्न, भोलिका पुस्तालाई राम्रो पोखरा दिनुपर्छ भन्ने महानगरपालिकाको आँखा चले चाहिँ हुन्छ भन्ने एक खालको चाहिँ प्रवृत्तिले गर्दाखेरि धेरै गाह्रो अप्ठ्यारो पारिरहेको छ।
हजुर मेयर साहब, अब के गर्ने भन्नुहोस् त? यो पोखरा महानगरपालिकाको यति बेला मैले भनिहालेँ सामाजिक सञ्जालमा पनि चर्को रूपमा आलोचना भइरहेको छ, तपाईँ आफैले पनि थाहा पाउनु भएको छ।
अब हामी पोखरा महानगरपालिकाले सूचना प्राप्त गरेसम्म, हाम्रा अनुगमन भेटाएसम्म हामी कुनै मुलाहिजा कसैसँग कप्पर बाइन्ड नगरिकन निगम तरिकाले कारवाहीको लागि अगाडि बढाउँछौँ र समयसम्म चाहिँ हामी अगाडि बढिरहेका छौँ र अझै सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र सम्पूर्ण वडाहरूले पनि यसलाई आफ्नो जिम्मेवारी हो भन्ने ठानियो भने लगभग धेरै यसलाई नियन्त्रण गरेर जान सकिन्छ।
हस्, हामी तपाईँको प्रतिबद्धता बोलीमा मात्र होइन, व्यवहारमा पनि चाहन्छौँ मेयर साहब, र जनताले पनि यही चाहन्छन्।
हस्, thank you sir.
यो विषयलाई फेरि हामी निगरानी गर्नेछौँ र केही दिनपछि फेरि पनि हाम्रो फलोअपको विषय रहनेछ। यसमा तत्काल समाधान देखियोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो, हामीसँग यति बेला जोडिनु भएको थियो पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी। उहाँसँग हामीले पटक पटक यस विषयमा कुराकानी गर्छौँ। पटक पटक उहाँले यसलाई रोक्ने, संरक्षण गर्ने, सीमसार क्षेत्रलाई संरक्षण गर्ने भनेर प्रतिबद्धता पनि जनाउनुहुन्छ। तर यो समस्या समाधान हुनुको साटो उल्टै बल्झिँदै गएको छ र धमाधम त्यहाँ सीमसार क्षेत्रहरू पुरिने क्रम रोकिनुको साटो उल्टो बढ्दो छ। यस विषयलाई हामी फलोअपको रूपमा फेरि आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर १६६० ०११ 24 24, यसै गरी एनसेल नम्बर ९८०१५७२४२४ र भाइबर नम्बर ९८८४०01१०३७मा कल गर्न सक्नुहुनेछ। 24 हेल्प डेस्क तपाईँका लागि 24 घन्टा खुला रहनेछ भन्दै आजका लागि कल 24बाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।